दर्शक नमस्कार। देश प्रदेश विश्वभर छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई दर्शक नमस्कार टक्राउन चाहे। नेपालको बसाइमा पनि केही तिता मिठा शब्द यो इन्टरनेटमा आएका कारणले यो बिचमा म पनि यो शब्द पोख्न गएँ। गण्डकी टेलिभिजनका हाम्रा माननीय पत्रकारज्यू अपिल त्रीपाटी, उहाँलाई चाहिँ अहिले इन्टरनेटको सञ्जालमा एउटा तितो सत्यमा घुमाइराखिएको छ। किनकि देशमा परिवर्तन गर्नुपर्छ, देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, देशमा नकारात्मक सोचलाई चिरफार गरेर सही र सत्य ढङ्गमा ल्याएर सरकारी कर्मचारीहरूलाई उल्टो झुन्याएर तिनीहरूका चाहिँ हरेक गरेका कर्तुतहरूलाई पोख्न र ठाउँ ठाउँमा गएर जनताको सेवा र जनताको सुविधा खोज्ने एउटा पत्रकारलाई नेपाल टेलिकमले विपक्षी बनाएर एउटा जुन केस हालेको रहेछ 2 वर्षदेखि अहिले अपिल त्रीपाटी माननीय हाम्रो पत्रकारज्यू अपिल त्रिपाठीज्यूलाई चाहिँ एकदम ठुलो सङ्कट परेको छ। यो भिडियो मार्फत म के भन्न चाहन्छु भने अपिल त्रीपाटी सरको लागि हामी पनि जे पनि गर्न तयार छौँ। देशको नायक र देशको यस्तो हिरोको लागि हामी पछाडि हट्दैनौँ कहिले पनि। र जुन एउटा अपिल त्रिपाठीज्यूले गरेका देशप्रतिका र युवाप्रतिका र देशका जनताप्रतिका जुन कार्य छन्, जनताप्रति जुन कार्य देखाउनु भएको छ, जनतालाई जुन सुलभ मूल्यमा सुविधा ल्याउनुपर्छ, देशमा भ्रष्टाचार हुनुहुँदैन, सरकारी निकायले जनतालाई दिने सुविधाहरू चाँडोभन्दा चाँडो र छिटो छरितो र भरपर्दो एकदम घुस नखाने खालको र एकदम राम्रो हुनुपर्छ भनेर अपिल त्रिपाठीले गाउँ गाउँमा ठाउँ ठाउँमा एउटा यस्तो यस्तो निकायमा पुगेर लाइभ गरेर कैयौँ त्यो भ्रष्टाचारी त्यहाँका कर्मचारीहरूलाई सिधा पार्ने अपिल त्रिपाठीलाई अहिले चाहिँ कानुनको कटघरामा लगाएर उहाँलाई चाहिँ पत्ता नै गराउने सोचेको रहेछ। र अपिल सरको लागि केही शब्द यो भिडियो मार्फत पोख्न चाहेँ, किनकि जुन जसले हाम्रो देशमा राम्रो काम गर्यो त्यो त नराम्रो पक्कै पनि हुन्छ, तर अहिलेसम्म जुन एउटा एक वर्षदेखि लडेको केस छ त्यहाँ भित्री रूपबाट बुझ्दाखेरि त्यो एक वर्ष लडेको केसमा आफूले जानेको, आफूले बुझेको, आफूले गर्न सक्ने काम र देशप्रतिको एउटा महानता जुन एउटा देखाउनु भएको छ, घुसपेटी र दलालले नसक्ने भएपछि, उसलाई हराउन नसक्ने भएपछि यो घुसपेटी र दलालका चालखेल मात्रै हुन्, अरू केही होइनन्। अपिल त्रिपाठीलाई त्यहाँबाट हटाउने, गण्डकी टेलिभिजनबाट हटाएर उसलाई पतन बनाउने र उसलाई सडकमा ल्याउने काम चाहिँ अरू विपक्षीले गरेका छन्। त्यसमा हामी हजारौँ युवाहरू सपोर्ट छौँ, साथ छौँ र अपिल त्रीपाटी सरको लागि प्रत्यक्ष कहिले कुरा त गरेको छैन उहाँसँग। कुनै बेला हाम्रो युनिटसँग उहाँले केही वाचन गरिदिनु भएको थियो, कुनै कुरा वाचन गरिदिनु भएको थियो, त्यसको लागि र यहाँ उहाँको लागि म पनि केही भन्न आएँ। यो कुरा लिएर चाहिँ चित्तै बुझेको छैन यो कुरा। एउटा अपिल त्रीपाटी जस्तो एउटा देशभक्त पत्रकार र जनता हामी हाम्रो लागि लडिरहेको, हाम्रो काम सुपत्र राम्रो होस् भन्ने कुरा लिएर उठ्ने मान्छे अपिल त्रीपाटी र गाउँ गाउँ ठाउँ ठाउँ आफ्नो क्यामेरा लिएर खाइ नखाइ आफ्नो गोजीबाट पैसा खर्च गरी गरी एउटा हाम्रो समाज परिवर्तन र देश परिवर्तन हुनुपर्छ भन्ने हिसाबमा लागेको पत्रकारलाई अहिले चाहिँ निकै तनावमा पारिदिइराखेका रहेछन् हुने खाने ठाउँ ठाउँका मान्छेहरूले। तिनीहरूलाई के भन्न चाहन्छु भने भोलि हामी पनि सपोर्टमा हुन्छौँ। भोलि अपिल त्रिपाठीलाई नराम्रो कुनै कथनकाल पर्यो भने त्यसको लागि अरू अपिल त्रीपाटी पनि जन्मिनेछन्। त्यसको लागि सतर्क हुन जरुरी छ। सतर्क भएर एउटा देश को पत्रकार, एउटा जनताको पत्रकारलाई कानुनी कारबाही गर्ने र नेतृत्व गरेर कानुनी कारबाहीपट्टि लानुभन्दा अगाडि एकपल्ट सोच्नुपर्ने हुन्छ सबैले, निकायले। र चुनौतीको विषय नै भयो हाम्रो पनि, हामीबाट धेरै टाढा होइन। अपिल त्रिपाठीसँग समन्वयन गरेर आउन पनि सक्छौँ हामी। भोलिको दिनमा अपिल त्रिपाठीको साथमा लागेर कोर्टमा पुगे कोर्टमै पुग्ने, पुलिस चौकीमा पुगे पुलिस चौकीमा पुग्ने, हर ठाउँमा यदि पुग्नु पर्यो भने अपिल त्रिपाठीको लागि हामी तयार छौँ। हाम्रो युनिट तयार छ र हमेसा हामी तयार हुनेछौँ। भोलिको दिन सोच्नुपर्ने हुन्छ नेपाल टेलिकमले र सोच्नुपर्ने हुन्छ ती निकायहरूले जुन निकाय अपिल त्रिपाठीलाई उम्ल्याउँदैछ, जुन अपिल त्रिपाठीको लागि नराम्रो सोच्दैछ, जो अपिल त्रिपाठीलाई खोलामा बगाउने खालको एउटा प्रक्रिया भइरहेछ, तिनीहरूले एकपल्ट।
सोच्नै पर्छ। यो हामी पनि चुनौती नै दिन्छौँ तपाईँहरूलाई। यदि भोलिको दिनमा अपिल त्रिपाठी केही जानी एक्लो छन् भनेर हेप्नु हुँदैछ र ऊ अपिल त्रिपाठीलाई एक्लो पारेर जे पनि गर्न सकिन्छ भनेर सोच्नु हुँदैछ भने कदापि त्यो नसोच्नु होला। यो मेरो तपाईँलाई चुनौतीको विषय भयो। म पनि आउँछु त्यो ठाउँमा, हामी पनि बोल्न सक्छौँ र अपिल त्रिपाठीको साथमा लाखौँ युवा छन् र भोलिको दिनमा तपाईँहरूसँग पैसा र पावर होला नहोला होइन, नेता मन्त्रीको दलालहरूको पावर होला, तर त्यो भोलिको दिनमा यी अपिल त्रिपाठीका जो साथी छन् एउटा इन्टरनेटको सञ्जालमा, भोलि तिनीहरू उठे भने भोलि नेपाल टेलिकमै नरहला नि फेरि। त्यति कुरा चाहिँ होस गरेर नेपाल टेलिकमले अगाडि केस कारबाहीहरू बढाउँदा राम्रो कुरो हो। धन्यवाद सम्पूर्ण आइदिनु भयो, यहाँ हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, त्यसको लागि एकदम धन्यवाद छ। आवाज उठाउनै पर्छ हामीले, हाम्रो आवाजले केही बन्छ, केही गर्न सक्छ भने हामीले पनि बोल्न जरुरी छ। त्यस्तालाई पतन गराउनै पर्छ र देशका युवा नवयुवाहरूलाई अग्रसर दिएर नवयुवालाई अगाडि बढाएर नवयुवाको जोस जाँगर हिम्मत र हौसला हामी पनि बढाउनुपर्छ। हाम्रो यो कर्तव्य हो र हाम्रो दायित्व पनि हो। अपिल त्रिपाठीको लागि हमेसा हामी उठ्नेछौँ र हमेसा लड्ने पनि छौँ। धन्यवाद सम्पूर्णलाई।